अहिले रवि दाईलाई यत्रो समय थुनेर प्रमाण पनि भेटाएको छैन। अनि कुन चाहिँ सहकारी पीडितले अहिलेसम्म पैसा पाए त? रविलाई एक वर्ष थुन्दाखेरि कुन सहकारी पीडितले पैसा पाए, फिर्ता पाए, यो कसैले भन्न सकेको छ? कुनै पीडितहरू आएका छन् त अगाडि? छैनन् नि। यदि ठगेको प्रमाण पुगेको थियो भने त गगन थापाले हल्लाको त चिलकटो, त्यो चिलकटो लगेर सबै जनता सामु देखाइदिए भइहाल्यो नि। त्यो चिलकटो बाख्राले खायो, बोकाले खायो कि केले खायो, अहिलेसम्म देखाउन सकेको छैन। 6 कक्षामा पढ्दादेखिको नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्दै आएको, समर्थन गर्दै आएको। त्यति बेला मेरो बुवा पनि नेपाली काङ्ग्रेस नै हुनुहुन्थ्यो। आजसम्म एक वर्षबाट धेर भइसकेन थुनेको भनेको, अहिलेसम्म खोइ त प्रमाण। रवि ठग होइन रहेछ भन्ने त सबै जनताले बुझिसके, लाटालाई पनि थाहा छ, वृद्धलाई पनि थाहा छ।
रवि लामिछानेलाई जेलमा भेट्दाखेरि चाहिँ के संवाद भयो यहाँहरू बिचमा?
अब सर्वप्रथम त संवाद भनेको अब सन्चो बिसन्चो नै सोधियो, अनि स्वास्थ्य स्थितिहरू कस्तो छ सोधियो, अनि उहाँले पनि त्यही सोध्नुभयो। त्यस पछाडि भनेको अब आउने दिनहरूमा के गर्ने, कसो गर्ने, अहिले माहौल कस्तो छ। अब म त टाढा टाढादेखिका अब पीडितहरूको, पीडितै भनौँ न त, अहिले त रवि दाईको लागि त पीडामा बसेका छन् धेरैजना। उहाँहरूले केही सन्देशहरू पठाउनु भएको थियो, त्यो सन्देशहरू उहाँलाई सुनाएँ, अनि उहाँले पनि केही सान्त्वनाहरू पठाइदिनु भयो। अब त्यो सान्त्वनाहरू म फेरि उनीहरूबाट म पुर्याइदिन जान्छु। अब यस्तै हो।
अब तपाईँले एउटा सहकारी पीडितहरूका न्यायका लागि पनि तपाईँले अदालती कानुनी प्रक्रियामा पनि सहयोग पुर्याउनु भएको छ, कतिपय मुद्दा मामिलाहरूमा पैरवी गर्ने काम पनि गर्नुभएको छ। रवि लामिछाने यसरी लामो समय जेलमा रहँदाखेरि सहकारी पीडितहरूलाई तपाईँले भेट्दाखेरि चाहिँ के भन्छन् उनीहरूले?
अब अहिले नक्कली यहाँनिर सहकारी पीडित नक्कली र सक्कली छन् मैले देखेको। अब सक्कली पीडितहरू चाहिँ एकदमै रवि दाईप्रति उनीहरूले कुनै सङ्कुचित भावना राखेका छैनन्। रविले चाहिँ सहकारी ठगेको हो भन्दैनन्। नक्कली सहकारी पीडितहरूले चाहिँ अब रविको विरोध गर्छन्। अनि त्यसमा चाहिँ ती नक्कलीहरू भनेको चाहिँ कोहीबाट परिचालितै छन् छन चाहिँ भन्न चाहिँ मलाई परिचालित भन्छन्, तर उनीहरू परिचालित छन्। अहिले रवि दाईलाई यत्रो समय थुनेर प्रमाण पनि भेटाएको छैन। अनि कुन चाहिँ सहकारी पीडितले अहिलेसम्म पैसा पाए त? रविलाई एक वर्ष थुन्दाखेरि कुन सहकारी पीडितले पैसा पाए, फिर्ता पाए, यो कसैले भन्न सकेको छ? कुनै पीडितहरू आएका छन् त अगाडि? छैनन् नि। यो सबै खेल भनेको यो रवि लामिछानेलाई फसाउने खेल न हो। सहकारी उसले यदि ठगेको प्रमाण पुगेको थियो भने त गगन थापाले हल्लाको त चिलकटो, त्यो चिलकटो लगेर सबै जनता सामु देखाइदिए भइहाल्यो नि। त्यो चिलकटो बाख्राले खायो, बोकाले खायो कि केले खायो, अहिलेसम्म देखाउन सकेको छैन। अहिले त मौन छन्, हराए गगन थापा।
तर तपाईँले कुनै समयमा मानेको कङ्ग्रेसका युवा नेता त हुन् नि, होइन?
एकदमै मैले 6 कक्षामा पढ्दादेखिको नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्दै आएको, समर्थन गर्दै आएको। त्यति बेला मेरो बुवा पनि नेपाली काङ्ग्रेस नै हुनुहुन्थ्यो, मेरो दाईहरू एमाले हुनुहुन्छ, तर पनि म दाईभन्दा पनि बुवालाई प्राथमिकता दिँदाखेरि बुवाकै पक्षमै हुँदा अब नेपाली काङ्ग्रेसमा लाग्यो, धेरै योगदान पनि दियो पार्टीको लागि। तर अहिले बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि आफू चाहिँ लाग्यो बिपीको सिद्धान्तमा भन्दै कुदिरह्यौँ, तर यहाँ देउबाको सिद्धान्त चलेकै थाहा पाइएन, गगनको सिद्धान्त चलेको थाहा पाइएन। अनि जब मैले थाहा पाएँ त्यस पछाडिदेखि म बाई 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 बाई, अहिले म स्वतन्त्र नागरिक, कति राम्रो जिन्दगी छ।
छोड्नुभयो। तपाईँ रासोपाको कार्यकर्ता भन्छ नि तपाईँलाई कतिपयले।
धेरैले भन्छन् मलाई, अब रासोपाको झोले पनि भन्छन्, अब घन्टीकी झोले भनेका छन्, भन्ने भन्दै गर्छन्, तर म राम्रोको समर्थन गर्छु। नेपाली काङ्ग्रेसमा पनि म सबैलाई अब विरोधै गर्दिनँ, गलतै हुन् भन्दिनँ। त्यहाँ नेपाली काङ्ग्रेसभित्र पनि छन्, चन्द्र भण्डारी हुनुहुन्छ, सुनिल शर्मा हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, उहाँहरूलाई म मान्छु। किनभने आजसम्म
सुशील शर्मा त अस्ति नक्कु जेलमै गएर भेटेर आए।
गएर भेटेर आउनुभयो। किनभने मान्छेले नि यहाँनिर प्रतिशोधको भावना होइन कि पर्दाखेरि नि सबैले साथ सहयोग गर्नुपर्छ, भोलि आफूलाई पनि पर्दाखेरि ऊबाट साथ सहयोग लिनुपर्छ भने आफूले पनि गर्नुपर्छ। तर एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ, मैले धेरैजनालाई सोधेँ, मैले अधिवक्ताहरूसँग नि सोधेँ, अनि राजनीतिक विशेषज्ञहरूसँग नि सोधेँ। सोद्धाखेरि कमसेकम नेपाली काङ्ग्रेसमा त नेपाली काङ्ग्रेसलाई थमाउने त दुई तिनजना भेटियो, यो एमालेमा चाहिँ छैनन् के, एउटै पनि नाम लिने खालका कोही नै छैनन्। अहिले जतिजना गाली गर्छन् नि नेपाली काङ्ग्रेस मौन छ, उसले गल्ती नै गर्छ, उसलाई गाली नै गरे पनि उनीहरूले मुख छोडेर बोलेका छैनन् है।
मैले नेपाली काङ्ग्रेस थिएँ पहिले भनेर भन्न खोजेको होइन, म पनि एउटा विश्लेषक हुँ, म उसलाई निहाल्न सक्छु नि। तर एमालेकाले चाहिँ कस्तो गर्छन् भने नि सर, एउटा हास्यास्पद कुरा हो यो। अब म प्राय धेरै भ्रष्टाचारको गीत गाउँछु, भ्रष्टाचारको विषयमा म कविताहरू लेख्छु नि। जब मैले भ्रष्टाचार भनेर त फल्ना पार्टी ढिस्का पार्टी तोकेको हुन्न, एमालेका मान्छे जुरुक्क उठ्छन् भने चोरको खुट्टा काट भन्दा फुत्त झिके जस्तो नि।
ए
अनि त्यहीँबाट थाहा पाइन्छ कि एमाले मान्छे धेरै भ्रष्टाचारी र फटा रहेछन् भन्ने कुरो त्यहीँबाट थाहा पाइन्छ।
तर तपाईँहरूले त जसले रविको समर्थन गर्नुहुन्छ उहाँहरूले त एमालेकै काङ्ग्रेसकै कारण रवि लामिछाने जेल गयो भन्नुहुन्छ यहाँहरूले।
त्यो त हो, त्यो त 100%। किनभने नि सर, लाग्थ्यो सुरुमा पक्रिँदाखेरि र त्यो छानबिन समितिको प्रतिवेदन ननिस्किनुभन्दा अगाडि चाहिँ कतै रविले गल्ती गरे हो कि गल्ती गरे पो छ कि भन्ने लाग्थ्यो। जब छानबिन समितिले नै उसले चाहिँ सहकारी उसमा चाहिँ काहीँ पनि हस्तक्षेप छैन, उसको काहीँ पनि उसको हस्ताक्षर पनि छैन, हस्तक्षेप पनि छैन र सहकारीको सदस्य पनि होइन भनेर प्रतिवेदनमा निस्किसकेको छ। त्यस पश्चात पनि फेरि अब यिनीहरूलाई मेन रिस उठेको कारण चाहिँ रवि लामिछानेले भ्रष्टाचारका फाइल खोल्दा अधिकांश नेपाली काङ्ग्रेस र एमालेका मान्छेहरू भ्रष्टाचारमा मुछिएका लिप्त भएका छन्। अब यदि रवि लामिछाने गृहमन्त्री भइरहेको हुनुहुन्थ्यो भने आज ती भ्रष्टाचारीहरू जेलमा हुन्थे। अब त्यसै कारणले अघिल्लो दिन सदनमा मुक्कामुक गर्ने एमाले र काङ्ग्रेस चोचोमोचो जोडेर रातारात एउटा थापाका घरमा गएर चोचोमोचो जोडेर सत्ता परिवर्तन गरेका हुन्। अनि त्यस पश्चात उनीहरूले के पगरी गुथे भने रवि लामिछानेलाई त भित्र पसाउनु पर्छ, नपसाए त हामीलाई सक्छ भन्ने एउटा उनीहरूले साँठगाँठ कसे। तर उनीहरूलाई अहिले रवि लामिछानेलाई जेलमा हालेर के भयो त भन्नुहुन्छ भने नमिल्नु नओकल्नु भयो, अनि मिल्नु भने पेटमा खराब गर्ने, बमिट गरिदिउँ भने सबैतिर दुर्गन्धित फैलिने भयो, त्यो पनि आफैलाई छिट्टा लागेर भने। रविलाई अब कसो निकालौँ भने पनि अब यसले त उसको बोली बिक्छ, संसार उसले त खाइदिन्छ, खर्लप्पै पार्छ, हामीलाई विश्वास गर्ने जनता रवि नै भन्छन्। अब अहिले उनीहरूलाई जेलमै राखौँ न त भन्दा पनि रवि जति जेलमा बसेको छ उति क्रेज बढेको छ, जति जेलमा बसेको छ उति क्रेज बढेको छ। सम्झिनुहोस् हजुर, यति मेला लागेको छ कि त्यहाँनिर अहिले रवि लामिछानेलाई भेट्नलाई पनि नि टाइम लिनुपर्छ, यति धेरै धेरै कसरत पछि पछि हो।
होइन, अहिले त नक्खुमा नि एक खालको मेला जस्तै देखिन्छ, हेर्नुहोस् न। होइन, तपाईँ आफैले पनि त धेरै पटक भन्नुभयो हामी जाँदैछौँ भन्नुभएको थियो होइन, बल्ल बल्ल तपाईँले टाइम पाउनुभयो।
हजुर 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 हजुर
त्यो क्रेज चाहिँ खास के कारण होला त? रवि लामिछाने मात्रै त नेता होइनन्, यहाँ नेता त थुप्रै छन्।
हो हो, म यही कुरामा आउँदैछु सर। अब रवि लामिछानेको क्रेज किन बढ्यो भन्नुहुन्छ भने नि आजसम्म एक वर्षबाट धेर भइसकेन थुनेको भनेको, अहिलेसम्म खोइ त प्रमाण। रवि ठग होइन रहेछ भन्ने त सबै जनताले बुझिसके, लाटालाई पनि थाहा छ, वृद्धलाई पनि थाहा छ। हेर्नुहोस्, म त पूर्व पश्चिम उत्तर दक्षिण दौडधुप गरिरहेको छु, हजुरलाई अवगत छ। त्यति बेला म कुनै ठाउँमा चिया पसलमा गएर चिया खान बसिरहेँ भने पनि मान्छेले गर्छन् कि बिचरा त्यो रवि लामिछानेलाई फसाउनु फसाए, अनि त्यहीँनिर सुनिन्छ कुरा। अब त यसपालि त मासु र भात बाँड्छु पैसा दिन्छु भन्दै आयो भने छ्यामछ्यामी पैसा समाउने मासु भात ग्याम ग्यामी घन्टीमै भोट भन्छन्। अब त्यो मैले भनेको होइन, ठाउँमा जाँदा मैले सुनेको कुरा हो मैले भनेको। भने रविलाई अहिले रविप्रति मान्छे धेरै जनताहरू अब अलिकति समर्थकमा किन जुटे भन्नुहुन्छ भने नि, अब एमाले काङ्ग्रेसका प्रमाण यत्र तत्र छरपष्ट भइसकेका ती चाहिँ अब प्रमाणले पुगेर गलत हुन् भन्ने साबित भएकालाई पनि तपाईँको उनीहरूलाई अदालतमा उपस्थित पनि हुनु परेन, अनि अदालतमा गएर बयान पनि दिनु परेन, न केही न केही एकैचोटि उनीहरूलाई धरोटीमा छोडियो भन्ने मात्रै सुनिन्छ। रवि लामिछानेलाई तपाईँको 5 मिनट हो, तपाईँको 10 मिनट हो, 1 घन्टा हो, 9-9 घन्टासम्म पनि बयान लियो कि नक्खु कारागारको जेल रवि लामिछानेले फोरियो, निस्क्यो, अनि भगौडा बनायो, ऊ भगौडा हो भने। म यही मिडिया मार्फत भन्छु, यदि तपाईँहरूले भिडियो हेर्नु भएको छैन त्यो दिनको भने अझ पनि भिडियो रि गरेर पनि हेर्न सक्नुहुनेछ। रवि लामिछानेलाई त त्यति बेला यति षड्यन्त्रपूर्वक मार्नको लागि भिडमा छोडिदिएको थियो, तर जनताको समर्थन पाएको व्यक्ति, जनताले माया गरेको व्यक्ति भएर बाँचेका हुन्। त्यति बेला होइन, त्यही अवस्थामा होइन आन्दोलनमा नि केपी ओली चाहिँ हेलिकप्टरमा चाहिँ सुरक्षा दिएर भाग्नुपर्ने अवस्था भयो, उनी हेलिकप्टरबाट भागेर ज्यान बचाए। अनि रवि लामिछानेलाई त्यही हुलमा हुत्याइदिएका थिए के, तर पनि रवि लामिछाने गाडीमा चढेर हात हल्लाएर आउनु भएको थियो। जनताले केही गरे? यदि गर्थे भने त्यति बेलै गर्थे होला नि, किन गरेनन् त?
जनताको नेता भनेको त्यस्तो हुनुपर्छ कि, त्यही भएर पनि जनतासँग सँगै साटिएर हिँड्न सक्ने नै रवि लामिछाने हुन्। अरू त राम्रैसँग भुस्तिग्रेहरू लिएर हिँडेका हुन्छन्। अहिले झन् गुन्डुमा गुन्डा पालेका छन्, अनि तिनै गुन्डाबाट कुर्लिन्छन्, डुक्रिन्छन्, अनि अलिकति राम्रो भनौँ भने पनि नराम्रै मात्रै सुन्ने, यिनीहरूको दिमागमा पुरै त्यो गिदीमा ऊ के भन्छ नि अब लिदिने भरे जत्तिकै कराउन थालेका छन् कि।
होइन, अब कतिपयले के भन्छन् भने होइन, रवि लामिछानेले गल्ती नै नगरे भए त अदालतको आदेशबाट त अरू पनि त जेलमा बसेका छन् होइन, सहकारीकै रकममा हिनामिना गरेका, ठगी गरेकाहरू त अरू पनि छन्, उनकै साथी छविलाल छन् होइन, एमालेका मेयरहरू पनि अहिले जेलमा छन्, कतिपय धरोटीमा छुटेका छन्, तर रविलाई मात्रै हाल्यो भन्छन्, त्यसरी पो भन्छन् त उनीहरूले।
रविलाई मात्र हाले भनेर त अब समर्थकहरूले कुनैले भन्न सक्छन् कि अब त्यही रविको ठाउँमा छवि नै पनि हुनुभयो। छवि लालको चाहिँ के छ त अहिलेसम्म, के भेटियो त प्रमाण? केही भेटिएको छैन। छविलाई पक्रिनुको कारण के भने रविको बारेमा चाहिँ के उसले ओकल दिन्छ कि भनेर छविलाई पक्रिए हेर्नुहोस्। अनि तपाईँले सुन्नु पनि भयो कि भएन, सबभन्दा यहाँनिर बाह्र भाइको मिडिया भन्छन् नि, त्यो छविलालको बयान लिनुभन्दा अगाडि नै कान्तिपुरले छपाइसकेको थियो रविका बारेमा चाहिँ यस्तो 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 रहेछ, छविलाल जोशी कि के उहाँबाट निस्कियो भनेर भन्थे। तर त्यो उहाँले बयानै दिनुभएको छैन। फेरिपल्टको अर्को बयानमा उहाँले भनिसक्नु भएको छ, मैले बोलेकै छैन, मसँग बयानै लिएको छैन, तर पनि मिडियामा आएछ भन्छन्। तर अहिले मिडिया विशेष गरी चाहिँ कान्तिपुरलाई नै म अलिकति लक्षित गर्छु हैन। कान्तिपुरमा चाहिँ आएका हरेक न्युजहरू पनि अब त भ्रामक लाग्न थालेको छ कि विश्वासै लाग्न छोडेको छ। कुनै पनि कुराहरू अदालतले भन्नुभन्दा अगाडि कान्तिपुरमा निस्किन्छ, सेटिङ के छ त्यो बुझ्न सकिँदैन।
ओके, अब तपाईँले जुन नखुमा गएर जसरी यहाँले भेटघाट गर्नुभयो, नखुको बाहिरी माहौल तपाईँले देख्नुभयो, त्यसअनुसार चाहिँ के लाग्छ?
हजुर
अब चुनाव पनि नजिकिँदैछ होइन, अब तपाईँ एउटा किशोर अवस्थामै, जेन्जी अवस्थामै तपाईँ राजनीतिमा होमिएको होइन, योद्धा भएको हिसाबले के देख्नुहुन्छ त अब यो यसको खास परिणाम कस्तो आउला, के आउला, के हामी अनुमान गर्न सक्छौँ?
हजुर हजुर। अब चुनाव भयो भने चुनाव हुन्छ हुँदैन अहिलेसम्म फिक्स छैन होइन। उहाँ सरकारले त फिक्स गर्यो, तर भोट दिनेहरूले फिक्स गरेका छैनन् नि त। म त सुन्छु, यताउता सुन्छु। यदि चुनाव भयो भने चाहिँ कुनै एक दुई ठाउँमा चाहिँ पुराना पार्टीहरू आउलान्, अघि जस्तै भने नि मैले नेपाली काङ्ग्रेसका नयाँ राम्रा मान्छेहरू पनि छन् नि, उनीहरू उठेको ठाउँमा चाहिँ उनीहरूले जित्न सक्लान्, नभए बाँकी ठाउँमा राजसभा आउँछ भन्ने चाहिँ मलाई 100मा 90% लाग्छ।
ए, यो जुन नखुको चहल पहलले त्यो खालको म्यासेज दियो भन्ने हो।
हजुर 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 एकदमै।
जो अहिले यो पार्टी प्रवेश गर्दैछ नि राजसभामा मान्छेहरू, हेर्नुहोस् त, कङ्ग्रेसका पनि, पूर्व काङ्ग्रेस, पूर्व एमाले, पूर्व माओवादी होइन, त्यस्ता मान्छेहरू पनि राजसभा प्रवेश गर्दैछन् अहिले, त्यसलाई चाहिँ हामी कसरी बुझ्ने?
हजुर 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 हजुर। अब यो कस्तो भने एउटा कतिपय त त्यहाँनिर अवसर खोज्न पनि आउनु सक्नुहुन्छ होइन, अवसरको लागि भने सबैलाई अवसरवादी पनि भन्न मिल्दैन। हामी जस्ता स्वतःस्फूर्त कोही पनि हुनुहुन्छ नि, जसले चाहिँ देशको हित चाहन्छ नि, उनीहरू चाहिँ आउनुभएको हो। र अर्को कुरा के भने नि, धेरैले बुझिसके कि ए 33-34 वर्षदेखि हालिमुहाली गर्दै आएकालाई अहिलेसम्म हामीले के गरेका छन् उनीहरूले भनेर त हामीले त छर्लङ्गै देखिसकेका छौँ नि त। अनि सचेत र ज्ञान बुद्धिजीवीहरू चाहिँ अब चाहिँ पुराना पार्टी छोड्दै नयाँमा आएका हुन् के।
भनेपछि तिनीहरू पनि त आखिर त्यही कङ्ग्रेस एमाले हुन्, राजसभामा जाने पनि पुरै त्यो धोएर चाहिँ पुरै पाटपूर्जा चेन्ज गरेर त होइन होला।
हजुर
भोलि त्यहाँ गएर पनि अब अहिले जसरी रासोपामा समर्थन गर्ने रासोपाका मान्छेहरूले काङ्ग्रेस एमाले माओवादीले यो देश बिगारे, भ्रष्ट भए उनीहरू भन्छन् होइन, अनि त्यहीँबाट फेरि नेताहरू लगेर जान्छन् भनेपछि त यो त भोलि पनि रासोपा पनि के हुने हो भन्ने त मान्छेले आशंका गर्न पायो नि।
हजुर हजुर हजुर। यस्तो सर, एउटै परिवारमा पनि एउटै परिवारका सदस्यहरू पनि को कस्तो छ को कस्तो छ भनेर सबैलाई थाहा हुन्न भने एउटा राजनीतिमा आउँदाखेरि हरेक सदस्यहरू हरेक ठाउँबाटका सदस्यहरू हुन्छन्, कैयौँ सदस्यहरू हुन्छन् होइन, लाखौँ सदस्यहरू हुन्छन्, उनीहरू कस्ता छन् भन्ने त थाहा हुन्न। तर यसरी नै बिस्तारै थाहा हुँदै जान्छ। जस्तै अहिले सुमना श्रेष्ठले छोडेर जानुभयो, किनभने उहाँमा केही थियो होला, केही पाउनको लागि जानुभएको थियो, त्यो पाउन सक्नु भएन, जोडतोड गरी हेर्नुभयो, नसकेपछि उहाँले छोड्नुभयो। सन्तोष परिवारले पनि छोड्नुभयो। त्यो चाहिँ भनेको चाहिँ कस्तो भने उहाँहरूले के पाउन आउनु भएको थियो त्यो पाउन सक्नु भएन, त्यस पछाडि फेरि अर्को ठाउँमा पाउँछु भनेर जान।
पार्टी बनाउन सकिएन भने नि छोडेर जानेहरूले त्यहाँ चाहिँ व्यक्तिवादी पार्टी बन्यो, खालि एकजनालाई मात्रै देवकत्वकरण गरियो, त्यसकारण पार्टीलाई बनाउन खोज्दाखेरि अब त्यहाँ हामी एक्लियौँ, छोडेर आयौँ भने उनीहरूले।
हजुर, एउटा परिवारभित्र नि सर, एउटा परिवारभित्र ठासठास ठुसठुस पर्छ, आगो पनि नठोसिकन बल्दैन, त्यसलाई निष्कर्षमा निकालेर धैर्यताका साथ बस्नुपर्ने हो। साँच्चै उनीहरूसँग नि मानवता र इमान्दारिता थियो भने नि सर, म यहीँबाट भन्छु कि दुःख परेको बेला छोड्ने मान्छे र नि पानी चुइँदा पानी पर्दा चुने छाता काम दिँदैन के। दुःख परेको बेला साथ दिनु पर्ने होइन। यदि उनीहरू छोडेरै जान्थे भने पनि कमसेकम रवि दाईलाई बाहिर निस्किसकेपछि उहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गरेर सरसल्लाह गर्दा कतै रवि दाई मार्फत उहाँहरूको समस्या समाधान हुन्थ्यो कि, त्यो हो नि त।
अनि उनले छोडेर जानेहरूले रविलाई दोष दिएको छैनन्, जस्तो सन्तोष परियार, सुमना श्रेष्ठहरूले त रविलाई दोष दिएका छैनन् नि। रवि दाई भित्र जेलमा हुँदाखेरि पार्टी गलत मान्छेको हातमा गयो, मुठीभरका मान्छेहरूले पार्टी चलाउन खोजे, सबैलाई समेट्न खोजेनन् भन्ने पो हो त उनीहरूको भनाइ।
हो, यो कुरो त म पनि मान्छु, तर मेरो भनाइ चाहिँ के भने र मेरो यसो दिमाग लगाउँदाखेरि चाहिँ यो कुरा चाहिँ यस्तो भन्न चाहिँ म सक्छु, रवि दाईलाई परेको बेला यो बेलामा बरु उनीहरूले ठिक छ, उनीहरूले सक्रियता नदेखाएर उनीहरूले पार्टीमा म यो चाहिँ पदबाट चाहिँ म राजीनामा दिएँ भनेर बसेर, तर म यो सदस्यता चाहिँ म त्याग्न सक्दिनँ, त्याग्दिनँ, जबसम्म रवि दाई बाहिर निस्किनुहुन्न तबसम्म म यो सदस्यता त्याग्दिनँ भनेर बसेको भए पनि त हुन्थ्यो नि। यदि मानवता थियो भने त उनीहरूले त सदस्य त्यागेर निस्केका हुन् नि त। अनि यसमा त उनीहरूले जतिसुकै भने पनि दुधले नुहाउँदा गाईले के अरे गोरुलाई दुधले नुहायो भने गाई त बन्दैन, त्यही हुन खोज्या हो कि सर।
ओके, अब यो अलिकति नयाँ पार्टीको विषयमा पनि कुराकानी गरौँ होइन। अब यो नयाँ पार्टी, अब रवि लामिछाने अघिल्लो पटकको चुनावमा रवि लामिछानेलाई नयाँ भन्थे मान्छेहरूले होइन।
हजुर हजुर हजुर
अब त रासपा भन्दा पनि अरू नयाँ हुन थाले, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी होइन, हर्क साम्पाङको पूर्वमा अलिकति हलचल मचाएको देखिन्छ।
हजुर हजुर हजुर
अब कुलमान घिसिङले नेतृत्व गरेको पार्टी होइन, जसलाई बालेनको पनि समर्थन भनिएको छ, सुमना श्रेष्ठ त्यहीँ गएर जोडिनु भएको छ।
हजुर।
भनेपछि नयाँ पार्टीलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
नयाँ पार्टी खोल्नु भएछ, उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अब राम्रै लक्ष्य लिएर खोल्नु भएको होला, तर मलाई चाहिँ अलिकति कस्तो लागेको छ भने अहिले देश विषम परिस्थितिमा भएको बेला उनीहरूले पार्टी नयाँ नयाँ पार्टी खोलेर चाहिँ जनताहरूलाई विभाजन गर्नुभन्दा पनि एकै ठाउँमा लिएर चाहिँ सबैजना मिलेर अगाडि बढेका थिए भने चाहिँ कतै देशमा एउटा शान्तिको व्यवस्था हुन्थ्यो कि भन्ने हो। तर यो पार्टी खोल्नाले चाहिँ अब जस्तै अब अहिले रवि लामिछाने विरुद्धमा जति नेपाली काङग्रेस एमाले खन्ने जस्तै अब अरू नयाँ पार्टी भयो भने त फेरि दुश्मन त झन् जाग्ने भयो कि सर, दुश्मन जाग्दै जान्छन्। भोलि रवि लामिछानेकै हालत नबलाउनन् भन्न सकिन्छ र कुलमान घिसिङलाई, अरू अरू नयाँलाई त्यसो भन्न सकिन्छ र? भोलि त्यही हो। आखिरीमा अहिले धेरै नै देखा
भनेपछि नयाँ पार्टी खोल्नु हुन्न थियो भन्ने हो?
भर्सक नखोलेर चाहिँ एउटै पार्टीमा यो भएर चाहिँ एउटा मजबुत एउटा पार्टी, ठुलो पार्टी बनिएर चाहिँ केही गर्न सकेको थियो भने यी पुराना भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउन सकिन्थ्यो कि भन्ने।
भनेपछि रासपामै आउनु पर्थ्यो भन्ने हो यहाँहरूको?
राजसभामै आएरै सदस्यतै लिनुपर्छ भन्ने पनि होइन, मिलेर समर्थन जनाउन सकेको थियो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि मलाई। अब पार्टीको
तपाईँलाई पर्सनली रूपमा चाहिँ कुलमान, किनकि तपाईँ अब देशका विभिन्न कुना कन्दारा घुमिरहनुहुन्छ होइन, अलिकति राजनीतिक चेत पनि राख्ने व्यक्ति भएको भएर कुलमान त एउटा परीक्षित जनतामा एउटा राम्रो छवि बनाइसकेका मान्छे हुन् होइन।
हजुर
18 घन्टा लोड सेडिङ भएको देशलाई लोड सेडिङ मुक्त गरेर उज्यालो नेपालका अभियन्ता भनेर उनले आफ्नो एउटा चिनारी बनाइसकेको अवस्था हो। उनले पार्टी खोलिसकेपछि त भोट त हाल्लान् नि जनताले, हाल्दैनन्?
हाल्छन्, भोट हाल्छन्, तर यति हो जति अपेक्षा रवि लामिछाने जतिको हुन्छ कि भन्ने पनि होला उहाँहरूलाई, तर त्यति चाहिँ नहुन सक्छ कि जस्तो लाग्छ सर। किनभने मैले ठाउँ ठाउँमा गएर बुझेको पनि छु, सुनेको पनि छु होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले कुनै सिटै ल्याउनुहुन्न भन्ने चाहिँ म भन्दिनँ, ल्याउनुहुन्छ, तर पनि जति रवि लामिछानेले ल्याउनु भएको थियो त्यति चाहिँ ल्याउन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, रवि लामिछानेको प्रचार धेरै भयो भन्छन् मान्छेहरूले होइन, सोसल मिडियामा रवि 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 मान्छे भनेर मान्छेको दिमागमा चाहिँ त्यही पर्यो।
हजुर हजुर हजुर
तर काम त दुई पटक सरकारमा जाँदाखेरि छोटो समयमा मात्रै उहाँले कार्यकालमा बस्न पाउनुभयो।
धेरै काम गर्नुभएको थियो।
तर कुलमान भनेका त उनले त अब होइन देशलाई नै एउटा ठुलो इतिहास रचेको देखिन्छ।
हजुर।
त्यस्तै हर्क साम्पाङले पनि एउटा देशलाई जसरी मान्छे भाषण गरेर राजनीति गर्छन्, उनले चाहिँ श्रम गर्नुपर्छ, श्रम नै हो भनेर एउटा नयाँ नारा दिएर उनले पनि अगाडि बढेका छन् भनेपछि त यो त रासपाका लागि अलिकति च्यालेन्ज हो भन्छन् मान्छेहरू।
होइन, च्यालेन्ज भन्दा पनि यसलाई के सोच्नुपर्छ भने सकारात्मक हिसाबले सोच्दाखेरि ठिक छ। अब जस्तै रवि लामिछानेले एउटा गृहमन्त्री समेत चलाउनु, एकपटक नभएर दुई दुईपल्टसम्म चलाउनु भयो, अनि त्यसमा अब कसरी चल्नुपर्ने रहेछ भन्ने ज्ञान हासिल भइसकेको छ रवि लामिछानेलाई भने अब कुलमान घिसिङले कुलमान घिसिङको ठाउँमा अब उहाँको एउटा ऊर्जा मन्त्री हुनुहुन्छ, त्यो विद्युत प्राधिकरणतिरको उहाँलाई पाटो राम्रो थाहा छ, अब श्रमको लागि हर्क साम्पाङलाई थाहा छ भने यिनै पार्टीहरू चाहिँ ल ठिक छ, उनीहरूले पार्टी नै खोले पनि फेरि मिलेर एकजुट भएर गइदिएदेखि चाहिँ नि त सबै कुरा हुन्थ्यो कि हातको एउटा हातको काम के हो, अर्को हातको काम के हो, खुट्टाको काम के भन्ने कुरा टक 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 छुटिने थियो।
भनेपछि नयाँहरू मिल्नु पर्यो भन्ने हो।
नयाँहरू मिल्नु पर्यो, मिल्नु चाहिँ राम्रो हुन्छ। देशलाई यदि हित चाहने हो भने फुटेर होइन जुटेर गए चाहिँ राम्रो हुन्छ।
तर नयाँ त मिल्ने कुरामा नि म अन्त्यमा पनि छु। जस्तो यो मिल्ने कुरामा त पुराना दलभन्दा त नयाँ त झन् खतम निस्क्यो नि त।
हजुर
हेर्नुहोस् त, अब पटक पटक रवि बालेन समूहको पनि मिटिङ बस्यो होइन, कुलमानसँग पनि मिटिङ बस्यो, हर्कसँग पनि मिटिङ बस्यो होइन, एक हुनुहोस् भन्ने भयो होइन।
हजुर
अहिले पनि मान्छे लागेकै छन्। तर हेर्नुहोस् त, सबैलाई प्रधानमन्त्री नै चाहिने, सबैलाई सभापति नै चाहिने होइन, हुँदाखेरि पार्टी त नयाँ नयाँ जन्मिन थाले।
हो हो। यसमा थोरै म जोडेँ मैले कुरा। जस्तै अब कुलमान घिसिङलाई पनि अब कुलमान घिसिङसँग पटक पटक बसेर उनीहरूले सहकार्य गर्न खोजे नि त, रासपाले पनि गर्न खोजे हो नि त। अब मैले मिडियाबाट सुनिआएँ फेरि। अब उहाँले चाहिँ के भने एउटा पद अब भर्सक रवि लामिछानेको ठाउँमा उहाँलाई राखिदियो हुन्थ्यो भन्ने उहाँको धारणा रहेछ। तर यो कुरा चाहिँ बुझ्न जरुरी छ कि यदि रवि लामिछाने थिएनन् भने त रासपा जन्मिने थिएन नि त। रासपाको बुवा हामी भन्छौँ नि, घरको बुवा अभिभावक रासपाको त रवि लामिछाने नै हो नि त। रवि लामिछानेले हटाएर चाहिँ अनि रासपा यो हुन्छु भनेर चाहिँ त्यो कल्पना नगरे हुन्छ कि भोलि रवि लामिछानेले पार्टीमा यो गर्दिनँ भनेर उसले छोडिदिनु भने रासपाको र पनि भेटिन्न, फेरि
रवि नभएको दिन पार्टी सकिन्छ।
पार्टी सकिन्छ। अहिले जति मान्छे आकर्षित भएका छन् नि रवि लामिछानेकोले गरेको उहाँ मिडियामा हुँदादेखि को कामहरू हेरेर अनि ती विदेशमा अलपत्र परेका चेलीबेटीहरूको उद्धारहरूदेखि लिएर गाउँठाउँमा भएका कति ठाउँमा हस्पिटल नभए ठाउँमा आफू पुगेको, यस्तो कोरोनाको बेला पनि सबैजना घरमा मास्क लगाएर बस्ने स्थितिमा उसले चाहिँ हरेक यो सिलिन्डर बोकी बोकी पुगेका थिए, ग्यासका सिलिन्डरहरू बोकेर, अक्सिजनका सिलिन्डर बोकेर ठाउँ ठाउँ पुगेका थिए। हस्पिटलमा आफू अगाडि सरेर भए पनि उनीहरूलाई कसरी हुन्छ सेवा दिइरहेका थिए। यी यावत कुराहरूले गर्दाखेरि रवि लामिछाने प्रति मान्छे आकर्षित भएका छन्। रवि लामिछानेले खोलेको पार्टी, अनि त्यही भएर चाहिँ अहिले तपाईँको समर्थनमा, रासपाको समर्थनमा छन्। भोलि रवि लामिछाने नै भएनन् भने त रासपाको अर्थ नै भएन नि फेरि।
तर अब यसरी त भोट बाँडिने देखियो नि त, त्यसकारण पनि तपाईँको पुरानाहरूलाई नै कहीँ उनीहरूकै पल्ला भारी हुन्छ कि भनेर मान्छे त्यसरी पनि विश्लेषण गर्दैछन्।
हो, त्यही भएर त म भन्दैछु त, हो त्यही भएर त भन्दैछु त, यी जति नयाँ पार्टीहरू खोले नि यी पार्टीहरूले चाहिँ अब अरूको देखासिखी गरे जस्तो भन्छ नि, एउटा उखान छ नि, देखासिखी गरिखा आरिसे जति मरिजा भन्थे कि हाम्रो गाउँमा सानो हुँदा सुन्थे, यस्तै भइयो कि यो यिनीहरू जति पार्टी खोलेर छन् नि यी पार्टी खोल्नुको कारण उनीहरूले माथि चढ्नलाई हो, तर यो बुझेका छैनन् कि यो हामीले पार्टी खोल्दै गर्दा अझ पुरानोलाई चाहिँ टेवा पुगिरहेछ भन्ने कुरा बुझेका छैनन् कि।
नयाँ त भोट बाँडिने भयो हेर्नुहोस्।
अब भोलि यिनीहरूकै हालिमुहाली भयो भने झन् खतरा हुन्छ। अब अहिले जेनजीको आन्दोलनपछि सरकार त आउनु भएको छ नि, तर कतिजनाले भन्छन् जेनजीको सरकार चाहिँ सुशीला कार्की भन्छन्। जेनजीको सरकार हो भनेर सुशीला कार्की यो भ्रममा नपर्नु होला। सुशीला कार्की त केपी शर्मा ओलीको के अरे सिफारिसमा प्रधानमन्त्री हुनुभएको छ। यो कुरो मैले भन्दा पनि अस्ति अदालतले लिखित जवाफ माग्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नै लिखित जवाफ गइसकेको छ कि सुशीला कार्की चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमै भएको हो भन्ने, यो त छर्लङ्ग छ। अनि भोलि आउनेलाई पनि यिनीहरूले नयाँ पार्टी खोल्यो भने त यसरी नै पुरानोलाई टेवा पुग्छ।
त्यसकारण पनि मिल्नुपर्छ भन्ने हो।
त्यसकारण पनि मिल्नुपर्छ कि यदि देशलाई हित चाहने हो अनि गौतम बुद्ध जन्मेको शान्तिको देश भनेर अशान्ति फैलिएको छ, यो अशान्तिलाई शान्तिमा बदल्नको लागि चाहिँ नयाँहरू सबैजना एकजुट हुनु पर्यो कि।